नमस्ते गाइज, नमस्ते सबैलाई स्वागत छ मेरो यो युट्युब च्यानलमा। मेरो यो भिडियो हेरिदिनु होला सबैले, लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला। अहिले चाहिँ म यो महोत्तरी जिल्लामा आइपुगेको छु र यो महोत्तरी जिल्लामा आउँदाखेरि यहाँ चाहिँ हिजोको दिनसम्म एकदम गर्मी भएर पानी नपरेर लामो समयदेखि पानीको नपरेर खडेरी परिरहेको थियो र अलिअलि त रोप्नु भएको धान कोदो धान रोप्नु भएको थियो, त्यो धान सबै चिरा चिरा बनाएर चाहिँ फुटेको अवस्था थियो। र अब ट्युबवेलको पानी युज गर्नलाई पनि ट्युबवेलहरू पनि प्रायः सबै सुकिसकेको अवस्था थियो, कहीँ कतै पनि ट्युबवेलको पानी पनि नआउने अवस्था थियो। र हिजोबाट चाहिँ एकदम मौसमले साथ दिएको छ। यो हाम्रा तराईका कृषि प्रधान देश हाम्रो नेपालमा तराईको भूभागमा पानी नै नपरेर एकदम बिजोग भएको थियो र अब हामीले धान खान पाउँदैनौँ, यस्तै तालले त भोकमारी हुन्छ, भोकमारी हुने अवस्था आइसकेको थियो। तर ढिलै भए पनि असार साउनको 15 पछाडि चाहिँ पानी पर्यो हिजोको दिन, अब फेरि सधैँ पर्ला भन्ने आशा राखिएको छ। र अहिले चाहिँ जताततै जता हेरे पनि, खेततिर हेरे पनि, बाहिर हेरे पनि पानी एकदम आएको छ। र यो यहाँ आइरहँदाखेरि चाहिँ यो गाउँ बस्तीहरूमा के भयो, हिजो अब रातभरि पानी परेको छ, पानी परेको थियो। अब कति ठाउँमा त यो तराईमा फेरि के हुन्छ भने खडेरी लामो समयसम्म खडेरी पर्ने, त्यहाँबाट पानी पर्न थालेपछि एकै रातको पानी, एकै दिनको पानी, एकै घन्टाको पानीले पनि डुबाउ हुनसक्छ। घरहरू, बारी बस्तु, बाख्रा, चौपायाहरू, अब घर पनि हेर्नु होला, यहाँ अलिकति कमसल खालकै घरहरू देख्न सकिन्छ, जो चाहिँ सुरक्षित तरिकाले राख्न सकेका घरहरू छैनन्, बनाउन सकेको घरहरू छैनन् र सामान्य इँटाहरू प्रयोग गरेर सामान्य तरिकाले एउटा आफूलाई बस्न मात्रै मिल्ने खालको, बस्दा पानी नचुहिने मात्रै ओत्ता आएर बनाएका घरहरू, टहराहरू देखिन्छन्। र अब यो अवस्थामा यतातिर चाहिँ अब लामो समय पानी पर्दियो र खडेरी, लामो खडेरी समय पछाडिको चाहिँ लामो पानी परिदियो भनेदेखि यीहरू चाहिँ एकदम डुबान हुने सम्भावना हुन्छ र उहाँहरूको चाहिँ एकदम बिजोग हुन्छ। विद्यार्थीहरूको पनि छुट्टी भइसकेको छ र यहाँ विद्यार्थीहरू चाहिँ यहाँ चाहिँ के छ भने गर्मीको मौसमले गर्दाखेरि दिउँसो पढाइ हुने चलन छैन। यहाँ चाहिँ बिहानको 6 बजेबाट 10-11 बजीसम्म पढाइ हुन्छ। यो गर्मी छ, दिउँसो स्कुलमा बसेर बालबच्चाले पढ्नै नसक्ने अवस्थाहरू हुन्छ, त्यो भएर बिहानको पढाइ गर्ने हुने चलन रहेछ यहाँ। अनि धान नरोपिरहेको पानी लामो समय पानी नपरेर धान रोप्नु भएको थिएन र अब अहिले हिजोको जुन पानीले चाहिँ यसरी खेतका गराहरू सबैतिर टिलपिल पानी पर्न भरिएको छ। र यदि तराई भनेको अब यो धानको लागि एकदम उत्पादन हुने ठाउँ हो। यहाँ चाहिँ अब थोरै मेहनत गर्दाखेरि पनि धेरै धान फलाउन सकिन्छ, थोरै ठाउँमा नै धेरै धानहरू फलाउन सकिन्छ र यही तराईको धानले नै हामीहरू चाहिँ जीविका चलिरहेछ। अब कति त सामानहरू इन्डियाबाट आउँछ होला, तर इन्डियाबाट आए पनि धानहरू तर जे जस्तो भए पनि हामीले खाने भनेको आफ्नै नेपालमा उत्पादन भएकै हो तराईमै। र यही ठाउँमा खडेरी पल्टेर धान रोप्न नपाएपछि हामीहरूको अवस्था पनि अर्को देशमा चाहिँ पर निर्भर हुनु, खानेकुरामा नि निर्भर हुनुपर्ने अवस्था आउँछ। तर मौसमले राम्रै साथ दिएको छ, ढिलै भयो भने अब पानी चाहिँ पर्यो, कृषकहरू खुसी नै देखिन्छन्। अब सबैजना यो मेलापात जानलाई यो खेत रोप्नको लागि यसरी तयारी हुँदैछ, रोपिरहनु पनि भएको छ होइन। अब जता हेऱ्यो त्यतै पानी, पोखरीहरू सुकेर माछा पाल्नु भएको मान्छेहरूले एकदम बिजोग भइसकेको थियो। ट्युबवेलमा चाहिँ एकदम पानी, ट्युबवेलको पानीहरू सबै सुकिसकेको थियो, खानेपानीको सम्म हाहाकारी भइसकेको थियो। तर अहिले चाहिँ राम्रो छ, जे होस् हिजोबाट पानी परि आइसकेको छ र यो पानी अब आइदियोस् केही समयको लागि भन्ने लागिरहेछ। अब खेतका गराहरूमा धानको बिउहरू देख्नु होला, यो पानी टिलपिल छ, सबैले धान रोप्नुहोस्। अब हिजोसम्म पानी आएन भनेर तनावमा बसिरहनु भएको थियो, अब पानी परिसकेको छ, खेतका गरामा सबै पानी टिलपिल भइसकेको अवस्था छ। अब हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनी साथीभाइहरू सबै मिलेर आफ्नो उत्पादन आफै गर्ने हो, अरूसँग भर पर्ने होइन, अरूसँग किनेर आफ्नो जीविका चलाउने होइन, आफ्नो खेतबारीमा उत्पत्ति हुने, उत्पन्न हुने सबै सामानहरू आफैले उत्पादन गर्ने हो। धान, गहुँ, बिउ, मकै होइन, सब चिज आफै उत्पादन गर्न सक्नुपर्छ। आफैले उत्पादन गरेर आफ्नो उसमा चाहिँ अरूसँग निर्भर हुने अवस्थाहरू आउनु हुँदैन। हेर्नु होला, बाटोतिर पनि पानी जताततै टिलपिल छ। अब यी सबैजनाहरू उहाँहरू चाहिँ अब धान रोप्न हिँड्नु भयो होला। ल अब अहिले यहाँ महोत्तरी जिल्लाको यो ठाउँमा आइपुगेको छु। यो कुन ठाउँ हो मलाई रामगोपालपुर रहेछ है, यो चाहिँ महोत्तरी जिल्लाको।
यस्तो छ। यहाँ चाहिँ रामगोपालपुरमा चाहिँ अब यी ट्र्याक्टरहरू भर्खरै धान रोप्न हिँडेका होलान्। यहाँ चाहिँ वस्तु बाख्रा चौपायाहरूलाई चाहिँ अलिकति व्यवस्थित छैन है।
हिलो बनाउनु, हिलो बनाउनु।
यो बाटोतिर चाहिँ जता पायो छोडिरहनु भएको छ, जता ऊ भयो त्यही बाटोतिर एक्सिडेन्ट हुन सक्ने सम्भावनाहरू धेरै हुन्छ। यस्तो हुँदाखेरि यहाँको स्थानीयवासीहरूले अब यो भिडियोहरू यसो देख्नुभयो भनेदेखि चाहिँ अलिकति सजग भएदेखि अलिकति राम्रो हुन्थ्यो यो तराई क्षेत्रका भेगका मान्छेहरू प्रायः जसो। यो चाहिँ रामगोपालपुर चोक हो। यहाँनिर चाहिँ सर्ट कोन बनाउनु भएको छ ठ्याक्क चोकमा, यस्तो बनाएर यसरी बनाउनु भएको छ। यहाँ चाहिँ स्थानीयवासीहरू, यो चाहिँ सानो बजार होला यहाँको, ट्राफिक दाइ बसिरहनु भएको छ। यो चाहिँ जनकपुर जाने हाइवे,
यसलाई रामगोपालपुर चौक भन्ने गरिन्छ।
यो चाहिँ रामगोपालपुर चोक हो। अब यताबाट चाहिँ हामी जनकपुरतिर निक्लिन सक्छौँ, जनकपुरतिर जाने बाटो हाइवे हो। यस्तो रहेको छ। ल हेर्नु होला गाइस, जनकपुर जाने हाइवे, यहाँको बस्ती यस्तो छ। ल हामी चाहिँ रामगोपालपुर नगरपालिका कार्यालय यहाँनिर रहेको छ है, यहाँ आइपुगेका छौँ। अब यहाँ पनि सोध्छौँ अब के कस्तो भयो, हिजोको पानीले कतै असर गरेको छ कि, काहीँ केही भएको छ कि, स्थानीयहरूलाई कतै गाह्रो भइरहेको छ कि, खबर सङ्कलन गरेर लगेर हामीले गर्न सक्ने सहयोग साथ सहयोगहरू हामीले दिनेछौँ। कसैलाई अप्ठ्यारो पर्यो, साह्रो गाह्रो भयो, समस्यामा पर्नु भएको छ भने तुरुन्तै खबर गर्नुहोला। अहिले त विभिन्न सङ्घ संस्थाहरूको नम्बरहरू, इमर्जेन्सी हटलाइनहरू सबले लिएर राख्नुहोला। समस्या पर्ने बित्तिकै सम्झिनुहोला। ल thank you. Video बनाइदिएको छु, कस्तो लाग्छ तपाईँहरूलाई हेरिदिनु होला लास्टसम्म, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। र मैले भर्खर भर्खर सुरु गरेको हो, कस्तो तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धन्यवाद।